यति बेला हामी प्युठानमा छौँ। विशेष गरेर रोल्पामा जानको लागि हाम्रो टिमसहित हामी गइरहेका छौँ। विशेष गरेर अहिले हामी दर्शन गर्नको लागि स्वर्गद्वारी माथि स्वर्गद्वारीतिर जाँदैछौँ। समग्रमा रोल्पासम्मको यात्रा हाम्रो कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। जस रमाइलो ठाउँ छ प्युठान रोल्पा होइन। यो स्वर्गद्वारी प्युठानको प्रसिद्ध धार्मिक स्थल पनि हो। यहाँ चाहिँ धेरै ठाउँबाट त्यो दर्शनार्थीहरू अनि त्यसपछि पूजापाठको लागि चाहिँ आइराख्नुहुन्छ। हामी पनि दर्शन गर्नको लागि माथितिर जाँदैछौँ। त्यसपछि पूजापाठ गरिसकेपछि हाम्रो यात्रा रोल्पातर्फ अगाडि बढ्नेछ। यो देखिएको दृश्यहरू माथि स्वर्गद्वारी जाँदै गर्दा, माथि माथि चढ्दै गर्दा यहाँबाट सुन्दर सुन्दर दृश्यहरू पनि देख्न पाइन्छ। जस आकाश अधिकांश जसो खुलेको छ, माथिपट्टि बादलका थुम्काहरू पनि देख्न पाइन्छ अनि तलपट्टि यो हरियाली। अनि हामी मन्दिर माथितिर जाँदैछौँ। अलिकति घुम्नुपर्छ, बाटो अलिकति घुम्नुपर्ने भएर अलिकति टाइम पनि लाग्छ होइन। तर यहाँबाट देखिने भ्यूहरू पनि राम्रो छ, निकै सुन्दर ठाउँ। तलपट्टि यो भिङ्ग्री बजार भन्छ, पारिपट्टि पनि अब देख्न पाइन्छ यहाँबाट सुन्दर दृश्यहरू। अब थप कुराहरू हामी तपाईँलाई थप दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला। हामीलाई अब विशेष गरेर यो केही दिन हामी यो गाडीमै हिँड्नेछौँ। उहाँ दाजु हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई कता कता लैजानुहुन्छ होइन। हजुर त पहिले पनि आउनु भएको थियो यो ठाउँमा?
हजुर, आइरहेको सर।
अनि के छ अब अहिले आउँदाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो छ त? यो स्वर्गद्वारीमा हामीलाई लिएर आउनु भएको छ, के छ?
एकदम राम्रो सर, आइरहेको बाटो हो, आइरहेछौँ, अहिले जाँदैछौँ, राम्रो लागिरहेछ, राम्रो होस्, राम्रो नै हुनेछ, राम्रै गरी।
हजुर। अब लिबाङतिर हामी एकछिनपछि जान्छौँ होइन?
हजुर, एकछिनपछि रोल्पा लिबाङ जाँदैछौँ सर। यो दसैँ झन्डै स्वर्गद्वारीबाट 3 घन्टामा नेटाउँछ।
लगभग कति जति लाग्छ हाम्रो लिबाङ यो? 3 घन्टा जति लाग्छ है।
हजुर।
हस्, धन्यवाद है तपाईँलाई।
हस् सर, हस्, धन्यवाद सर।
तपाईँको शुभ नाम पनि भनिदिनु त।
मेरो लोकबहादुर डाँगी सर।
ए, लोकबहादुर डाँगी है। हस् हस्।
यस्तो आफ्नै देशमा यति राम्रो ठाउँ छ, अब भौगोलिक दृष्टिले पनि त राम्रो छ नि त। अनि डाँडा काँडा अनि हावा त्यस्तै फेरि एकदम आनन्द। हामी त अलिकति गर्मी ठाउँबाट आएको, शीतल त्यस्तै। सबैजना आउनु होला, आएर दर्शन गरेर जानु होला भन्न चाहन्छु।
स्वर्गद्वारीमा घोडा सवारको पनि सुविधा रहेछ होइन। अनि एकजना अङ्कल हुनुहुन्छ, उहाँले यहाँ चाहिँ घोडा पालेर जो सेवा गरिराख्नु भएको रहेछ। कति भयो तपाईँले यो घोडा पाल्नु भएको अनि के छ, कसरी चढाउनुहुन्छ?
अहिले त भयो, धेरै भयो, पोहोर परारदेखि 5-6 वर्ष भयो।
ए, कतिको मान्छेले रुचाउनुहुन्छ घोडा चढ्नलाई?
रुचाउनुहुन्छ।
हो।
हजुर।
ए, घोडा पाल्न कतिको छ गाह्रो, कति खर्चिलो छ?
गाह्रै छ, साँझ बिहान दाना खुवाउनुपर्छ 3 टाइम।
3 टाइम दाना खुवाउनु पर्छ?
हजुर।
कति रुपियाँदेखि चढ्न पाइन्छ घोडा?
घोडा अब त्यही हो, अहिले तल ल्याएको 400 छ यहाँ।
ए, तलदेखि माथिसम्म ल्याएको 400 है।
यहाँ ल्याएको। हजुर।
ए,
त्यही छ।
कति जति छ यहाँ घोडा यो ठाउँमा?
छैन, 6-7 छ।
6-7वटा।
हजुर।
ए हस्, धन्यवाद।
हजुर सर।
यहाँ स्वर्गद्वारी मन्दिरको इतिहास र भौगोलिक स्थिति, त्यसै गरेर ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाको बारेमा चर्चा गरिएको छ। यो पढ्यो भने, यहाँ हेऱ्यो भने स्वर्गद्वारी मन्दिरको बारेमा विस्तृत जानकारी पनि पाउन सकिने रहेछ।
आपका शुभ नाम क्या हुआ?
मिस्टर पवन कुमार द्विवेदी।
कहाँ से बिलोंग करते?
इंडिया, कानपुर नगर से, यूपी।
कितना यूपी कानपुर उत्तर प्रदेश में पड़ता है।
जी।
उत्तर प्रदेश में से आने से कितना दूरी है यहाँ?
यहाँ से लमसम 700 किलोमीटर।
700 किलोमीटर आप चल के आए?
जी।
क्या बाइक रोड आए हैं?
बाई कार से। जी।
तो आपने आते समय नेपाल प्रवेश का समय आपको कोई दिक्कत है?
नहीं, कोई दिक्कत नहीं हुई।
कोई दिक्कत है? बॉर्डर में कोई समस्या?
कोई समस्या नहीं हुई।
आप नेपाल घूमने आते या पहली बार है कि आते रहते हैं?
नहीं, पहली बार है।
पहली बार है। क्या इस मंदिर के बारे में कुछ सुना था? स्वर्गद्वारी के बारे में कुछ सुना किया है कि पहाड़ का हवा देखने आए?
नहीं, सुना नहीं था। जब नेपाल आया तो लुम्बिनी होटल फेमस है, वहाँ थोड़ा सा कल रात में रुका।
अच्छा।
फिर आज वहाँ पे जानकारी करी, उसके बाद माता जी के यहाँ पे मंदिर का नाम पूछा, तब यहाँ पे घूमने आए।
हाँ। अच्छा, यहाँ आए तो कैसा लगा?
अच्छा लगा, कुंड देखा, भोले बाबा के दर्शन किए, माता रानी के दर्शन किए।
पहले? अच्छा, तो यहाँ पे आते हुए कोई समस्या है कुछ नेपाल सरकार को?
नहीं, कोई समस्या नहीं।
हामी चाहिँ फाइनल्ली स्वर्गद्वारी मन्दिरमा आइपुगिसकेका छौँ होइन। लगभग तलबाट यहाँ आइपुग्न आधा घन्टा जस्तो समय लाग्यो। अब बाँकी तपाईहरुलाई भिडियोमा देखाउँदैछु। स्वर्गद्वारी मन्दिर परिसर यही हो होइन। यहाँ चाहिँ मुख्य मन्दिर ऊ त्यहाँ बन्दैछ, निर्माणाधीन अवस्थामा छ। सुन्दर ठाउँ, शान्त वातावरण।
इन्जिनियरहरू होइन, अनि के कस्तो तपाईँले यहाँ चेक गरेर जानुभएको छ यत्रो मोबाइल बोकेर होइन, कस्तो छ के छ यही विषयलाई।
तपाईँले यो बारीमा देखिराख्नु भएको छ होइन, यो स्वर्गद्वारी मन्दिर परिसरमा लगाइएको तरकारी हो। विशेष गरेर यो तरकारीमा पनि तपाईँले देख्न सक्नुहुन्छ बन्दाहरू चाहिँ एकदम राम्रो फल्या छ, बडो मेहनतको साथमा लगाउनु भएको रहेछ। यहाँको यो आश्रममा पढ्ने जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूको लागि यो यहाँ मन्दिरमा आउने दर्शनार्थीको लागि पनि यहाँ यो भोजको पनि व्यवस्था हुन्छ, त्यसमा पनि यो प्रयोग हुन्छ होला। निकै राम्रो छ, ठुलो ठुलो बन्दा रहेछ यहाँ। स्वर्गद्वारी परिसरमा यो राम्रो फुलहरू पनि छ यहाँ। यो ढकमक्क छ, फुलेको रहेछ अहिले यो सिजनमा राम्रो फुल्दो रहेछ यो फुलहरू। अनि भित्रभित्रै सायद यो घाँस पनि रोपिएको छ यो ठाउँमा। अनि यो चाहिँ आश्रमहरू यतापट्टि परको विद्यालय हुनुपर्छ त्यो। हामीले स्वर्गद्वारी मन्दिरमा दर्शन गरिसकेपछि अब हामी लाग्छौँ रोल्पातर्फ। यो ठाउँमा अझै यसलाई राम्रो बनाउनको लागि, यसलाई अझै सिँगार्नको लागि विभिन्न कामहरू पनि यहाँ भइराखेको छ। यसको मुख्य मन्दिर पनि निर्माणाधीन अवस्थामा रहेछ होइन। त्यो निर्माणाधीन अवस्थामा भइराखेको मन्दिर अब छिट्टै सम्पन्न हुन्छ भन्ने कुराहरू पनि छ। तपाईँहरू पनि आउनुहोला, स्वर्गद्वारी मन्दिरमा दर्शन गर्नुहोला। निकै धार्मिक आस्थाको केन्द्रबिन्दु पनि हो। यहाँ धेरैजसो चाहिँ धार्मिक पर्यटकहरू आउनुहुन्छ। तपाईँहरू पनि आउनु भएको छैन भने यो प्युठान जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारीमा आउनुहोला। हामी पनि आयौँ, दर्शन गऱ्यौँ, निकै मनले सन्तुष्टि भयो होइन, खुसी पनि लाग्यो। तपाईँहरूले भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद पनि छ। Good morning. यति बेला म यो रोल्पाको रोल्पा नगरपालिका वडा नम्बर 6 दारबोट भन्ने ठाउँमा छौँ होइन। अब हामी एकैछिनमा जलजलातर्फ जाँदैछौँ। जलजलातर्फ एकछिनपछि हामी लाग्छौँ। जलजला जानको लागि यो दारबोटबाट हामी लाग्छौँ घरती गाउँतिर, त्यसपछि परिवर्तन, त्यसपछि थबाङ हुँदै माथि जलजलासम्म हामी पुग्नेछौँ। जलजलासम्मको यात्रा समग्रमा कस्तो हुन्छ तपाईँहरूलाई हामी भिडियोमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला यहाँहरूले। यो दारबोट हो होइन, यहाँ रोल्पा नगरपालिकाको प्रवेशद्वार भनेर यहाँ लेखिएको छ। यतापट्टि दायाँपट्टि लाग्यो भने सिधै रोल्पाको सदरमुकाम मिल्छ भने माथि यतापट्टिको बायाँपट्टि लाग्यो भने हामी सिधै जलजला जाने बाटो यही हो, घरती गाउँ हुँदै अनि माथि थबाङ जाने बाटो यता बायाँपट्टि। हामी यो माथिपट्टिको बायाँपट्टि हुँदै लाग्नेछौँ। यो जलजला जाने बाटो हो। यो बाटोको स्तर उन्नति पनि भइराखेको छ होइन। यहाँ माथिसम्म यो बसहरू पनि चल्दो रहेछ। जोस आइरहेछ, बस माथितिर जाँदैछ, बाटो बन्दैछ।
5-6 मिनट लाग्ला।
5-6 मिनट?
15-20 मिनट त लाग्ला है।
5-6 मिनट मात्रै त कहाँ लाग्ला, बढी लाग्ला।
गाडीमा त
15-20 मिनट लाग्ला।
यो ठाउँलाई के भन्छ त?
गल्चोर।
गलचौर।
हजुर।
अनि कहाँदेखि आउनुभयो हजुरहरू?
यहीँबाट।
हामीहरू यहीँ।
हजुरहरूको घर यहीँ हो?
हजुर।
मेरो उता, भाउजूको यता।
ए, यो ठाउँ त कस्तो राम्रो रहेछ त, उयो त माथिपट्टि।
राम्रो यता त।
यता त राम्रै छ, ठाउँ त राम्रो छ, बसमा चिसो हुन्छ र।
मान्छे छैन क्या है?
हजुर।
मान्छे पनि अलिक कम छन् कि क्या?
मान्छे त दुई घर मात्रै।
यता यहाँ र यहाँ मात्रै।
दुई घरमा हामी यता उता
ए
दुई घरमा।
खाने त्यही मात्रै।
त्यही त। दारबोटबाट लगभग हामी 4 घन्टाको यात्रापछि थबाङ आइपुगेका छौँ। यो पारिपट्टि देखिएको थबाङ हो। यहाँको रोल्पा जिल्लाको एकदम परिचित ठाउँ पनि हो होइन। जे होस् सुन्दर ठाउँ छ। घरहरू चाहिँ एकै ठाउँमा झपक्क परेको छ। अनि माथिपट्टि अलिकति खेतीयोग्य जमिन छ, अझै माथि हेर्ने भने हिउँ परेको पनि माथि देख्न सकिन्छ। सुन्दर ठाउँ छ थबाङ। अलिक पर छ। यति बेला हामी यो थबाङमा छौँ। थबाङमा खाना खान्छौँ हामी। यो थबाङ पाहुना घर भनेर रहेछ। थबाङ पाहुना घरको खाना हामी खाँदैछौँ। जस मिठो छ जस्तो छ हेर्दाखेरि पनि, अब खाइसकेपछि चाहिँ अझै थाहा हुन्छ होइन। यहाँ खाना खाएर हामी माथि जलजला जानेछौँ। जलजलाको के छ त्यहाँको अवस्था, कस्तो छ त्यो ठाउँ होइन, तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो साथीहरू पनि हुनुहुन्छ। ल, केशवजी के छ?
हेलो, एकदम बिन्दास। अब हामी जलजलतिर लाग्दैछौँ खाना खाएर।
ठिक छ होइन? ल, अनि के छ ब्रदर? ठिक छ? ल, एकदमै ठिक छ?
अहिले ठिक छ सर,
एकदम खाना खाने तयारीमा छौँ।
ल,
गजब चिसो मौसम, रमाइलो भइरहेछ।
ओके, तपाईँ चाहिँ हामीलाई अन्तिमसम्म चाहिँ हेर्दै गर्नुहोला।
हेलो, हामी अब भोजन गर्दैछौँ, भोजन गरेर लाग्दैछौँ।
हामी अब यहाँदेखि माथि पैदल हिँड्नुपर्छ। यो ठाउँलाई के भन्छ भाइ?
ड्रोन उडाउनु बाबु यहाँबाट, यो सर्ट राम्रो हुन्छ।
ल ठिकै छ। यो ठाउँको नाउँ चाहिँ भाइलाई पनि ठ्याक्कै थाहा छैन, जसले हामीलाई ल्याउनु भयो होइन। जे होस् यहाँसम्म सडक पुगेको छ, योभन्दा माथि हिँड्नुपर्छ। अब हामी हिँड्दै यहाँबाट माथि जलजलातिर जान्छौँ। लगभग 1 घन्टा जति लाग्छ भन्ने कुरा छ। अब हेर्दै जाऊँ कति लाग्छ। यहाँ चाहिँ ढकमक्क फुलेका लाली गुराँसहरू देख्न पाइन्छ। धेरैजसो चाहिँ फागुन महिनामा फुल्दो रहेछ, तर अहिले पनि अलिअलि छ होइन, केही चाहिँ झरिसकेको छ। तर राम्रो ठाउँ छ सुन्दरताको हिसाबले त अब यसको वर्णन गरेर साध्य छैन होला। माथितिर झन् राम्रो छ। हामी हिँडेर जाँदैछौँ। लाली गुराँस यसो खिचेको बाटो यस्तो छ होइन, जलजलाको बाटो। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम अविनाश।
अविनाश।
हजुर।
तपाईँले हामीलाई ल्याउनु भयो तलबाट होइन?
हजुर।
अनि के छ यो ठाउँमा जलजला चाहिँ आउनलाई कतिको दुःख छ, कसरी तपाईँहरूले ल्याउनुहुन्छ यो ठाउँमा आएपछि, के भन्नुहुन्छ तपाईँ?
प्रायः जस्तो यहाँ तराईतिर बस्ने मान्छेहरूलाई आउन अलि गाह्रै हुन्छ। अनि सक्दो चाहिँ हामीले चाहिँ हिँड्न सक्नु भएन भने चाहिँ घोडामा हालेर पठाउँछौँ।
ए, घोडाको व्यवस्था पनि छ होइन?
घोडाको व्यवस्था पनि छ। अनि
जस ट्रेकिङको लागि राम्रो रहेछ होइन?
हजुर।
तलबाट आयो ट्रेकिङमा बिस्तारै, अनि माथि चाहिँ कस्तो छ त?
माथि चाहिँ कुरै छोडिदिउँ सर, माथिको त गएपछि थाहा हुन्छ।
गएपछि थाहा हुन्छ। ए ल, तपाईँले देख्न सक्नुहुन्छ यो बाटोमा यस्तो ढकमक्क लालीगुराँस फुलिराखेको छ। तर अहिले लालीगुराँस अब लगभग अन्तिम चरणमा हो, तर पनि रमाइलो ठाउँ छ। अब यस्तो टाइपको बाटो छ होइन, यो ठाउँमा अलिकति सेफ्टीको लागि यसरी बार पनि लगाइएको छ। तर हिँड्नलाई केही अप्ठ्यारो छैन, पैदल हिँड्नलाई राम्रै छ, मजाले जान सकिन्छ। हामी यो जलजला जाँदैछौँ। यहाँ अलिअलि हिउँ पानी परिरहेको छ, यहाँ हिउँ पानी होइन, बरफ भनौँ न, तपाईँको त्यो अलिकति ढिक्का ढिक्का टाइपको परिरहेछ।
अहिले हिउँले हल्का डिस्टर्ब गरेको अवस्था।
तर पनि हामी अब त्यति टाढाबाट आइसकेपछि जानै पर्यो। जलजलाको लालीगुराँस पनि हातमै छ। अनि तपाईँलाई म देखाउँछु है, यहाँ हेर्नुहोस् तपाईँहरू, ल हेर्नुहोस् यहाँ यस्तो यसरी जम्या छ हिउँ। यो हो हिउँ अलिअलि जम्या छ, माथि माथि त अलि बढी होला। अहिले नि पानी परिरहेछ अलिअलि, साथमा हिउँ पनि छ। तर नि हाम्रो यात्रा चाहिँ रोकिया छैन, हामी अगाडि बढ्दैछौँ। अब त्यति टाढाबाट आइसकेपछि जलजला पुग्नै पर्यो, नामै जलजला होइन, ठाउँ झन् कस्तो होला।
यस्तो ठाउँमा यस्तै यस्तै ठाउँमा हुनुपर्ने होइन।
यसरी हिउँ परिरहेछ साथीहरू, यहाँ फुरफुर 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 पारेर यहाँ यो सेतो सेतो भइसक्यो बाटो होइन। अब हामी चाहिँ यो हिउँ परिरहेको भएर हामी यहाँ चाहिँ अलिकति यो एउटा सानो सानो रुख छ होइन, यतापट्टि रुखको फेदीमा हामी यसो ओत लागेको छ, यस्तो छ यहाँ साथीहरू। ल अलिकति रोकियो, जाउँ है, अलिकति कम भयो, ल हिँडौँ। यो यस्तै हो,
अलि अगाडि
लेकाली भेगमा आयो भने होइन। ल ल हेर्नुहोस्, हिउँ पनि परिरहेछ, ठाउँ चाहिँ रमाइलो छ, तर अलिकति हिउँ परिरहेको भएर गाह्रो गाह्रो छ, भिजिरहेछौँ हामी तर हिउँले। र ठाउँ त अब भनेर साध्यै छैन, एकदम सुन्दर ठाउँ छ। ओ हेर्नुहोस् यो लाली गुराँसहरू कसरी फुलेको छ यहाँ, यी ढकमक्क। ल हेर्नुहोस् जलजला, जलजलाको यात्रा। ल हुरुरुरुरु हिउँ पर्दैछ यहाँ। ल हेर्नुहोस् हिउँ परिरहेछ। हामी चाहिँ अहिले यो जलजलामा छौँ, जलजला पुगेको छैन, अझ माथि छ, जाँदैछौँ। हिउँ चाहिँ बब्बाल परिरहेछ, हिउँ फुरफुर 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 पारेर। फाइनल्ली हामी जलजला आइपुग्यौँ। स्यास्या र सुसु गर्दै बाटोमा अलिकति के भन्छ, अलि पानी जस्तै हिउँ पनि पर्यो, हिउँै भनौँ न, बरफ होइन। तर यो ठाउँमा आउँदाखेरि चाहिँ मनै आनन्द भयो। यो हेर्नुहोस्, लोभ लाग्दो ढकमक्क फुलेको यो लाली गुराँस। अनि यतापट्टि पाटन छ, अलि माथितिर हामी एकछिनमा जान्छौँ। लोभ लाग्दो ठाउँ, सुन्दर ठाउँ जलजला। यो जलजला हावा चाहिँ स्पिडमा छ, तर ठाउँ चाहिँ धेरै राम्रो छ। लाली गुराँस ढकमक्क फुलेको ठाउँ होइन। तपाईँहरू पनि यसो यो ठाउँमा आएर आनन्द लिन सक्नुहुन्छ। यस्तो छ, बादल पनि छ, हावा पनि छ, सबै चिज छ यो ठाउँमा। पाटनहरू यस्तो छ। ल हेर्नुहोस्, यो स्वर्ग जस्तो ठाउँ छ, ठ्याक्कै स्वर्गै भन्नुपर्छ, सायद स्वर्ग यस्तै ठाउँलाई भन्छन् होला। यति बेला हामी छौँ यो रोल्पाको जलजला, नामै काफी छ होइन। यो जलजला यहाँको उत्कृष्ट पर्यटकीय गन्तव्य हो। यो ठाउँमा आएर तपाईँले यस्तो इन्भाइरोमेन्टमा रमाउन सक्नुहुन्छ। सुन्दर ठाउँ, रमणीय ठाउँ होइन, जैविक विविधताले पनि भरिपूर्ण ठाउँ। यो पाटन छ सबै यतापट्टि। ऊ पर्यटकहरूलाई बस्नको लागि उतापट्टि कटेज पनि बनाएको छ। निकै लोभलाग्दो ठाउँ छ। सो तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा, हेर्नुहोस् यहाँ यस्तो छ। नमस्कार, यति बेला म यो रोल्पाको उत्कृष्ट पर्यटकीय गन्तव्य जलजलामा छु। जस्तो नाम छ ठाउँ पनि त्यस्तै छ। यो जलजलामा आइसकेपछि यहाँको सुन्दरताको वर्णन गरेर साध्य छैन होइन। पछिल्लो समय यो ठाउँ उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको छ। त्यसैको सिलसिलामा हामी पनि यो ठाउँमा आएका छौँ। यहाँ विशेष गरेर यो क्षेत्र जैविक विविधताको हिसाबले, धार्मिकका हिसाबले, पर्यटकीय हिसाबले विभिन्न दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्र पनि हो यो होइन। अब यो ठाउँमा आएर अहिले हामी घुमिराखेका छौँ।
यो ठाउँमा आउने पर्यटकलाई मध्यनजर गरेर बस्ने कटेजको पनि व्यवस्था गरिएको छ। 6वटा कटेजहरू यहाँ रहेको छ भने यो 6वटा हरेक एउटा कटेजमा 12 जनासम्म सुत्न मिल्ने जानकारी यहाँको सञ्चालकले चाहिँ हामीलाई दिनुभएको छ।
ल ल,
यो के भन्छ यो बुकीझार, त्यसपछि अरू त सबै फुलै फुल, हरेक खालका फुलहरू फुलेर ढकमक्क भएको हुन्छ। त्यतिखेर चाहिँ घुम्न हेर्नु चाहिँ राम्रो छ यहाँको।
अहिलेको सन्दर्भमा यहाँ मान्छेहरू कुन कुन ठाउँबाट आउनुहुन्छ, धेरैजसो कहिले आउनुहुन्छ होइन? देश बाहिरबाट पनि आउनुहुन्छ कि या देशभित्रको मात्रै आउनुहुन्छ, के छ, कतिको छ?
अहिलेसम्म खासै त्यति प्रचार प्रसारको कमी पनि छ। अहिलेसम्म चाहिँ अब भर्खर भर्खर सुरु गरेको नाताले चाहिँ खासै त्यति उ छैन। अहिले चाहिँ बढी जसो यो घोराइ र प्युठानको चाहिँ पहिला एक दुईचोटि आएको थियो। त्यहाँदेखि चाहिँ त्यो नम्बरहरू लिएर जाने आउने गरेर चाहिँ अहिले चाहिँ समथिङ त्यस्तै लाग्यो घोराइ र उसको चाहिँ प्युठानको मान्छे समथिङ उठेरै आयो होला जस्तो लाग्छ।
धेरै चाहिँ त्यहाँबाट आउनुहुन्छ?
धेरै चाहिँ त्यहाँबाट।
ए, यहाँ बढी मान्छे चाहिँ कहिले कहिले हुन्छ? यो मेला पर्व पनि यहाँ विशेष गरेर ठुलो लाग्छ अरे होइन, के हो यो बताइदिनुहोस् न।
हजुर, यो उसको यो उसमा वैशाखको 18 गते छ एउटा पूर्णिमा मेला। त्यसपछि यो वैशाखदेखि भदौको बिचमा चाहिँ 3वटा चाहिँ ठुलै मेला लाग्छ। त्यतिखेर चाहिँ भक्तजनहरू चाहिँ यो उसबाट नेपाल अधिराज्यबाटै आउँछन् यहाँ।
अब तपाईँहरूले यत्रो लगानी पनि लाउनु भएको छ होइन, यो ठाउँमा के सम्भावना देखेर यत्रो लगानी लाउनु भएको छ? अनि तपाईँहरूलाई कसैको सपोर्ट पुगेको छ कि छैन? स्थानीय सरकार, पर्यटन कार्यालयबाट के कस्ता किसिमका सहयोग भइरहेछ तपाईँहरूलाई?
यो उसमा चाहिँ रोल्पा जिल्लाकै धार्मिक स्थल जलजला भएको नाताले चाहिँ, धार्मिक स्थल भएको नाताले चाहिँ यो अब सबै के भन्छ यो पालिकाले चाहिँ अब यो लगानी गरेको के अरे पालिका, अहिलेसम्म पालिका र प्रदेशबाट नै आएको छ, लगानी भएको छ होइन। यो उसको धार्मिक स्थल भएर चाहिँ लगानी भइरहेछ भनौँ। अब पछिल्लो उसको लागि पनि बनाउनु पर्ने धेरै छ। अब भक्तजनहरूलाई पनि पुरा अब बास उसको चाहिँ निवासको चाहिँ व्यवस्था त्यति पुगिरहेको छैन। यो उसमा चाहिँ हामी मेलाको बेलामा चाहिँ म चाहिँ एउटा समिति यहाँ चाहिँ अहिले जलजला संरक्षण समितिमा छु। त्यही भएर चाहिँ यो मेलाको बेलामा चाहिँ के भन्छ तिरपाल तानेर पनि बसाल्ने गरिन्छ। त्यो अहिले यो घरहरू नपुगेर तिरपाल तानेर बसाल्ने व्यवस्था चाहिँ गरिन्छ। त्यसले पनि पुग्दैन। अब यहाँ चाहिँ बनाउनु पर्ने धेरै छ।
जस्तो अब तपाईँहरूलाई यहाँको पर्यटन कार्यालयले होइन यो क्षेत्रमा केही काम गरेको छ कि छैन, कतिको सपोर्ट गरिराखेको छ?
अहिलेसम्म त्यस्तो चाहिँ थाहा गरेको भएको छैन। अब पालिकासँग सम्बन्धन गरेर गरेको छ भने अर्कै कुरा हो। त्यति अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन।
यहाँ पूर्वाधारको हिसाबले के के भयो भने तपाईँहरूलाई व्यवसाय गर्न सजिलो हुनसक्छ?
अब एउटा बाटोको समस्या छ होइन, बाटो अलि अब राम्रोसँग बनाउनु पर्ने छ। बाटोघाटो भयो भने त्यसपछि यो यहाँ चाहिँ विद्युतको आवश्यकता पनि छ। अनि विद्युत भयो भने नेटवर्कको पनि समस्या छ, नेटवर्क पनि खासै राम्रो काम गर्दैन। त्यो भयो भने चाहिँ सजिलो हुन्थ्यो।
यहाँ हिँड्न नसक्नेहरूको लागि घोडा चढीको पनि व्यवस्था छ। घोडचढी होइन, घोडामा चढेर यो जलजलासम्म आउन सकिन्छ। ऊ पारिपट्टि 1 2 3 4 5वटा घोडाहरू छ, 6वटा छ, 6वटा घोडाहरू छ। यहाँ चाहिँ यो चलिरहेछ अहिले। यति बेला म रोल्पा जिल्लाको उत्कृष्ट पर्यटकीय गन्तव्य रोल्पाको जलजलामा छु। यो क्षेत्र एकदमै मनमोहक छ, एकदमै यादगार छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। यो ढकमक्क फुलेका लाली गुराँसहरूले अझै मन लोभ्याउँछ। तपाईँहरू आउनुहोला। यो फुलै फुल हेर्नुहोस्, ढक्कमक्क माथिदेखि तलसम्म पुरै रातै रातो छ। आउनुहोला, घुम्नुहोला, रमाउनुहोला, यो अनुरोध छ। हस्।